सबै साथीहरूलाई नमस्कार। म वैकुण्ठ गिरी सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। प्रेम सम्बन्ध विवाह र जीवनको लागि हुन्छ। प्रेम सम्बन्ध एक अर्काको मुटुसँग जोडिएको हुन्छ अथवा प्रेममा मानिसहरू ज्यान दिने कुरा गर्छन्। तर यहाँ एउटा ज्यान लिने घटना भएको छ। जुन घटनाले दुनियाँ रुवाएको छ त्यही घटनाको बारेमा म अहिले चर्चा गर्दैछु र त्यही दुःखद खबर यहाँहरू सबैलाई सुनाउँदैछु। बैतडीको शिवनाथ गाउँपालिकामा दुनियाँ रुवाउने घटना भएको छ। हिजो बिहान मृत अवस्थामा फेला परेकी वडा नम्बर 4 की 19 वर्षीय गीता महरका आफन्तले दिएको उजुरीका आधारमा प्रहरीले पक्राउ गरेका दुईजनाको प्रारम्भिक अनुसन्धानले सबैलाई झस्काएको छ। पक्राउ पर्नेमा शिवनाथ गाउँपालिका वडा नम्बर 2 का 22 वर्षीय अमर साउद र उनकी 19 वर्षीय बहिनी सरस्वती साउद रहेका छन्। महरलाई उनका प्रेमी र बहिनीले वैशाख 13 गते साँझ विवाह गर्छु भनेर भगाएर लगेको मृतकको परिवारको दाबी थियो। त्यही साँझ मृत्यु भएकी महरको लास हिजो बिहान फेला परेपछि मृतकका परिवारले भगाएर लैजाने दुवैजना विरुद्ध प्रहरीमा जाहेरी दिएको थियो। मृतकका परिवारको जाहेरीपछि दुवैजनालाई पक्राउ गरेर अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रमुख नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बताएका छन्। प्रहरी नायब उपरीक्षक पाण्डेले मृत फेला परेकी महरका प्रेमिकाले विवाह गर्न उनलाई घरबाट भगाएर लगेको स्वीकार गरेको बताएका छन्। यद्यपि घर जाने क्रममा बाटोमा पर्ने खोलामा आएको बाढीमा आफूहरू जोगिएको र महरको मृत्यु भएको उनका प्रेमीले प्रहरीलाई बयान दिएका छन्। हिजो बिहान घटनाको जानकारी पाएपछि बैतडी सदरमुकामबाट प्रहरी निरीक्षक गौरी जोशीको नेतृत्वमा गएको टोलीले साँझ 5 बजे घटनास्थल पुगेर शव फेला पारेको थियो। सदरमुकामबाट घटनास्थल जान गाडीमा झन्डै 5 घण्टा र त्यसपछि त्यति नै समय पैदल हिँड्नुपर्ने भएकाले घटनाको विस्तृत विवरण अझै पनि आइ नसकेको डीएसपी पाण्डेले बताएका छन्। महरको लाभको पोस्टमार्टम भइसकेको छ, रिपोर्ट आउन बाँकी छ। प्रहरीले पोस्टमार्टम रिपोर्टका आधारमा अनुसन्धान अगाडि बढाउने जनाएको छ। सरस्वती मृतक गीताकी साथी हुन्। उनीहरू दुवैजना एउटै विद्यालयमा अध्ययन गर्थे। गीतालाई लिन सरस्वती आफ्ना दाईसँगै गएकी थिइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानमा प्रेमीको कैफियत रहेको अनुमान गरिएको छ, तर त्यसको यथार्थ भने अझ खुलाइएको छैन। आफ्नै प्रेमिका र प्रेमिकाकी बहिनीसँग भागेकी सरस्वतीको लीला समाप्त भएको छ र उनले जीवन त्याग गरेकी छन्। यो घटनाको सत्य तथ्य छानबिन होस् र जे हो यथार्थ त्यो छिट्टै नै प्रहरीले सार्वजनिक गरोस्, हामी प्रहरीसँग अपिल गर्न चाहन्छौँ। जो मृतक छन् उनीप्रति श्रद्धाञ्जली, उनको परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।